के अब पनि फेरि टोकालेले बहिनीलाई भूपेन्द्रसँग पठाउलान् त? टोकालेले जब भूपेन्द्रको घरबाट निस्किने बेलामा भन्दै थिए, तँलाई जब बहिनीको एक पल पनि याद आउँछ एकचोटि बोली सुन्न पनि दिन्न भन्दै टोकालेले बहिनीलाई लिएर गएका थिए। अहिले टोकाले कहाँ छन् भन्ने कुरा भूपेन्द्रलाई समेत थाहा छैन। अब भने भूपेन्द्रको बुद्धि पलाएको छ। मैले जसरी भए पनि भुन्टीलाई ल्याउनु पर्छ, भुन्टी नै ठिक छिन् भन्ने कुरा उनले बुझिसकेका छन्। दर्शकबिन, अब भने साँच्चीकै टोकालेले भने आफ्नो बहिनीलाई फेरि पनि त्यही घरमा पठाउलान् त? दर्शकबिन, टोकालेले धेरै बुझेका छन्। यसरी भूपेन्द्रले निकै गल्ती गरेका छन्। भूपेन्द्रले गर्दा मेरो बहिनीलाई दुःख हुन्छ भन्ने उनले अब बुझिसकेका छन्। मलाई त यस्तो लाग्छ टोकालेले यत्तिकै बहिनीलाई छोड्ने छैनन्। हुन त भूपेन्द्रको बुद्धि पहिला पनि आएकै हो। पहिला पनि सहर लिएर जान्छु भनेका थिए भुन्टीलाई, तर आफ्नो आमाको बहकाउ र परिवारको त्यस्तै कुराले गर्दा उनले लिएर गएनन्। सायद आज सहर लगेको भए यो सबै दुःख आउने थिएन। अहिले ढिलै भए पनि बुद्धि त आएको छ। त्यो बुद्धि पनि दोस्रो प्रेमका कारण आएको हो। जब धोका पाए तब आफ्नो श्रीमतीलाई सम्झे, अनि अब त श्रीमतीलाई जसरी भए पनि घरमा ल्याउनु पर्छ, तिमीहरूले भनेर हुन्छ र भन्दै आमासँग कराएको देख्न सकिन्छ। दर्शकबिन, यसरी आमासँग कराएका भूपेन्द्रले भने सहर गएर कसरी खोज्लान् त ती भुन्टीलाई? भुन्टी कहाँ छिन् र टोकाले कहाँ छन् भन्ने अहिले अत्तो पत्तोसम्म लागेको छैन। हो दर्शकबिन, उनीहरू कहाँ छन्, कसरी हराइरहेका छन् भनेर एकपल्ट भेटेको भए पनि हुन्थ्यो। तर यसरी हराएकी जब टोकाले एउटा चिठी छोडे सबैलाई निराश बनाएका थिए। हो, बहिनीको खुसीको लागि र बहिनीको स्वास्थ्यको लागि भए पनि मैले घर छोड्नुपर्छ भनेको देख्न सकिन्थ्यो। दर्शकबिन, अब भने टोकाले कहाँ गए होलान् त? यता भूपेन्द्रको बुद्धि त आएको छ। भूपेन्द्रले भने के गर्लान्? दर्शकबिन, अब टोकाले आउन दिए पो ल्याउने हुन् त। मनमा लागेको विचार कमेन्ट गर्नुहोला।